हान्जा अनको आधारमा यो खुबले के मिनिङ दिन्छ त? हान्जाको आधारमा चाहिँ खुबले स्तर, श्रेणी, ग्रेड, कक्षा, तह आदि इत्यादि मिनिङ खुलाएको हुन्छ है। के को आधारमा? हान्जा अनको आधारमा है। मैले आज यो भिडियो किन बनाउन गइरहेको छु भने यहाँ एकजना स्टुडेन्टले चाहिँ रेगुलर उहाँले हेर्नुहुन्छ, उहाँले चाहिँ के गर्नुभयो मलाई क्वेसन भने यो खुबको आधारमा चाहिँ यस्तो लिस्टेड गरिदिनु न सर मिनिङ भन्नुभएको थियो। त्यसैको उहाँको रिकमेन्डेसनलाई मैले सम्बोधन गर्दै यो भिडियो बनाउन गइरहेको छु अहिले आज। यो खुबको आधारमा चाहिँ यस्ता धेरै अर्थहरू हुन्छ यसको, स्तर, श्रेणी, ग्रेड, कक्षा, तह आदि इत्यादि। अनि यहाँनिर अब हेर्नु त यही खुबलाई आधार मानेर अथवा खुबलाई लिएर बनेका मिनिङहरू चाहिँ धेरै हुन्छन् है। र अब यहाँनिर हेर्नु त हाकुप भनेको छ। हाकुप भनेको चाहिँ के हो त? हाक भनेको हान्जा अनको आधारमै शिक्षा लिने, पढ्ने, सिक्ने भन्ने हुन्छ। अनि खुब भनेको के हो त? तह, शिक्षा लिने तह भनेको के हो त? कक्षा, क्लास है। अनि थुङ्गुप भनेको चाहिँ के हो त? थुङले थुङदुङ आधा भन्छ नि, थुङदुङ आधा भनेको त उस्तै हुनु है, उस्तै तह भयो के, उस्तै श्रेणी, उस्तै तह भनेको है, उस्तै अथवा बराबरको श्रेणी, बराबरको तह भन्ने मिनिङ दिएको हुन्छ यहाँनिर है। थुङले उस्तै भन्ने दिएको हुन्छ अनि खुबले चाहिँ तह भन्ने भयो, स्तर, श्रेणी है। अनि खोगुप भनेको चाहिँ के हो त? खोले के अर्थ दिन्छ? उच्च है, उच्च, हायर भन्ने दिएको हुन्छ। खुबले चाहिँ के हो त? स्तर अथवा श्रेणी है। खोले उच्च, खुबले श्रेणी है। अनि छुङले मध्यम अनि खुबले श्रेणी, मध्यम स्तर, मध्यम तह है भन्ने, मध्यम श्रेणी, मध्यम स्तर, मध्यम तह, अब जे भन्दा नि मिल्यो होइन, त्यस्तो मिनिङ दिएको हुन्छ। त्यस्तै छो भनेको चाहिँ के हो त? सुरुको भन्ने हो नि त। छोले के मिनिङ दिन्छ त हान्जानको आधारमा? सुरुको। अनि खुब भनेको के हो त? कक्षा, सुरुको कक्षा, स्टार्टिङ कक्षा भनेको के हो त? बेसिक कक्षा। बेसिक कक्षालाई के भनिन्छ त? आधारभूत अथवा सुरुवाती इनिसियल पोइन्टको श्रेणी अथवा स्तर भन्ने बुझ्यो है। त्यस्तै खुप्सु भनेको खुबले चाहिँ के हो त? ग्रेड हैन, स्तर, श्रेणी भन्ने बताउँछ। सुले के हो त? सङ्ख्या है, ग्रेडको सङ्ख्या भन्ने भयो नि त हैन, ग्रेडको सङ्ख्या, ग्रेडको स्तर भन्ने भयो है। अनि खिनकुप भनेको खिनले के हुन्छ त? तात्कालीन, एकदम हतार भएको हैन, आपतकालीन, आकस्मिक भन्ने, इमर्जेन्सी भएको कुरा बताउँछ खिनले। अनि खुब भनेको के हो त? त्यस्तो श्रेणीको, इमर्जेन्सी श्रेणीको भन्न खोजेको अति आकस्मिक भन्ने बुझायो यसले है। अनि उङ्गुप भनेको चाहिँ के त? उङ्गुप भनेको के हो त? उङले पनि के हुन्छ त? एकदमै हतार भएको हैन, अनि छिटो छरितो गर्न परेको खालको श्रेणी भन्ने हुन्छ हैन। अथवा इमर्जेन्सीमा सोच्दै नसोचेको कुरो चाहिँ त्यो स्तरको कुरा भन्ने हो, त्यसलाई के भन्छ? आपतकालीनमा राखौँ हैन। अनि खुबसक भनेको चाहिँ के हो त? खुबले चाहिँ के हुन्छ त? अलि छिटो, अति नै छिटो भन्ने भयो खुबले हैन, छिटो श्रेणीको। अनि के हो त? शोकले चाहिँ के हो त? गति, छिटो श्रेणीको गति भन्नाको मतलब के हो त? अति नै छिटो गति भन्ने भयो है। अनि खुब हेङ, अब यो हेङ हो नि त, यो हेङ भनेको त ट्राभल हो हैन। अब एकदम छिटो गतिको ट्राभल भन्नाको मतलब के हो त? छिटो जाने अथवा छिटो ट्राभल गर्ने भन्नाको मतलब एक्सप्रेस हो है। अनि खुमन्यु भनेको तीव्र गतिको हैन, एकदमै छिटो गतिको बहाव हैन, रिउले के हुन्छ त? बहाव, बग्ने भन्ने बुझाउँछ। तीव्र गतिमा बग्ने के हो त? पानीहरूको तीव्र भने जस्तै झरनाको पानी तीव्र गतिमा बगेको हुन्छ, खहरे खोलाहरूको तीव्र गतिमा बगेको हुन्छ नि, हो त्यस्तो कुरालाई भन्न सकिन्छ। अनि खुप्तुङ भनेको चाहिँ के हो त? मूल्य आदि इत्यादि चाहिँ तीव्र रूपले हैन, तीव्र रूपको जस्तै जस्तै भन्न खोजेको हो कि हैन, यस्तो मिनिङ दिन खोजेको हो। तीव्र रूपले बढेको अवस्थालाई चाहिँ खुप्तुङ भन्छ है। अनि अब यो चाहिँ हामीलाई यसो हेर्दाखेरि चाहिँ खुपले चाहिँ हतार भन्ने पनि मिनिङ दिएको हुन्छ, तर यो हादा चाहिँ हान्जा अनको आधारमा आएको मिनिङ होइन, हादा भनेको गर्नु हो है। तर यसलाई पनि हामीले यसरी बुझ्न सक्छौँ, हतार अनि गर्नु, यो हान्जाबाट आयो, यो चाहिँ हानगुलबाटै आएको हो है। त्यही भएर हतार गर्नु, यो हादा चाहिँ हानगुलबाट आएको हो, हान्जाबाट आएको होइन है। अब के हो त, खुप भनेको हतार, अनि हतार भन्ने मिनिङ पनि आएको हुन्छ यसमा है। अनि हादा भनेको के हो त, गर्नु। त्यसरी हान्जा र हानगुल मिलेर के भयो त, यो हतार गर्नु बनेको हो। अनि अब खुप हादाको दा हटाएर अनि उन्नुन जोडियो भने फेरि के हुन्छ त, खुफान भइहाल्यो, हतार गरेको भन्ने पनि हुन्छ। तर यो चाहिँ हान्जा अन मिसिएर बनेको चाहिँ होइन यो दुईटा है। तर यो चाहिँ हान्जा अन हो, यो हान्जा अनले चाहिँ के पनि मिनिङ दिन्छ त, हतार भन्ने मिनिङ पनि दिएको हुन्छ। त्यही कारणले यसरी बनेको मिनिङहरू मैले तपाईलाई यहाँ पेश गरेँ। यस्तै यस्तै विभिन्न खालका जानकारीहरू सधैँ मबाट चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आगामी भदौ 1 गतेदेखि स्पेसल इक्जाम ओरिएन्टेड क्लास तपाईहरुको लागि मैले खुल्ला गराउनेवाला छु। त्यही कारणले तुरुन्तै हाम्रो सङ्गोङ कोरियन भाषा इन्स्टिच्युट प्रा.लि. बागबजारमा सम्पर्क पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।